आफ्नोलाई चाहिँ पाखा अनि पराईलाई चाहिँ काखा गरेको हामीले यहाँबाट देख्न सक्छौँ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ सर को मैं एक रिक्वेस्ट करना चाहता हूं, क्योंकि आप बहुत अच्छे सीएम हैं। पूरा भारत में बात करूं तो आपका ही नाम एक नंबर में आ जाता है और आपका दिल बहुत बड़ा है। हर किसी को मदद करने के लिए आप हमेशा आगे रहता है। असल में बात यही कि सर, मैं आपको कुछ दिखाना चाहता हूं।
म केही जान्दिनँ है। मेरो अवस्था पनि यस्तो छ, मेरो बस्ने जग्गा पनि मेरो छैन, मेरो बस्ने जग्गा पनि छैन। मलाई नि दुःख लाग्छ। मेरो सुत्ने ठाउँ पनि छैन, मेरो बस्ने ठाउँ पनि छैन।
देख्नुभयो होला सर, आज तपाईँको अगाडि कोही रोइरहेको छ, तर तपाईँलाई अलिकति फरक परेको छैन। विगत केही दिन अगाडि सामाजिक सञ्जालमा तपाईँलाई कसैले रिक्वेस्ट गरेको मार्फत उसको समस्याको समाधान गर्नुभएको थियो। रक लामा नाम गरेको व्यक्तिले तपाईँलाई सामाजिक सञ्जालमा मद्दत मागेको थियो, रिक्वेस्ट गरेको थियो। त्यसको 24 घण्टा नपुग्दै तपाईँले उहाँलाई भेट्ने एपोइन्टमेन्ट दिनुभयो अनि भेटेर उहाँको समस्या के छ, तपाईँले त्यसको समाधान पनि गरिदिनु भयो। तुरुन्तै दिल्ली लाने कार्यक्रम गर्नुभयो, उहाँको समस्या समाधान गरिदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई अनि धन्यवाद। तर बात यहाँ छ सर, कि आज सिक्किमको जनता, सिक्किमको आमा, सिक्किमको चेली रोइरहेको छ, गिडगिडाइरहेको छ। मेरो बस्ने घरसम्म छैन, म सुत्ने ठाउँसम्म छैन, मलाई मेरो कान्छा भाइले अलिकति जमिन दिएको छ, त्यही ठाउँमा बसिरहेको छु। आज मेरो घर काटिएको छ, मलाई एलोटमेन्ट दिएको थियो, मेरो घर आइसकेको थियो, तर फेरि काटिदिएको छ भनेर तपाईँको अगाडि गिडगिडाइरहेको छ, रोइरहेको छ, तर तपाईँले देख्नुहुन्न। किनकि तपाईँले सिक्किमको जनता, सिक्किमको आमा, सिक्किमको चेली रोएको तपाईँलाई यति पनि फरक पर्दैन। तर बाहिर कहीँबाट तपाईँलाई कसैले रिक्वेस्ट गर्यो, मद्दत माग्यो भने मात्रै पनि तपाईँ हमेसा तयार बन्नुहुन्छ। सिक्किमदेखि बाहिरकोलाई मद्दत गर्नु राम्रो कुरा हो, तर सिक्किमकै मान्छे रोइरहेको छ, सिक्किमको जनता रोइरहेको छ, तपाईँलाई किन अलिकति पनि फरक पर्दैन? आज यो आमाको आँसु तपाईँले अवश्य एक दिन लाग्नेछ। हामीले तपाईँलाई भेट्नु पर्दाखेरि यहाँ कैयौँ दिन लाग्छ, एपोइन्टमेन्ट निकाल्नुपर्छ, तर बाहिरको मान्छेले त तपाईँको सामाजिक सञ्जालमै रिक्वेस्ट गरेको मार्फतै, तपाईँले मद्दत मागेको मार्फतै, तपाईँलाई मद्दत मागेको मार्फतै तपाईँले त्यसको समस्याको समाधान गरिदिनुहुन्छ। तर तपाईँ आज सिक्किमको जनता आज हाम्रो मुख्यमन्त्रीलाई भेट्नु पर्यो भने कैयौँ दिनसम्म कुरेर एपोइन्टमेन्ट निकाल्नु पर्ने प्रक्रियाहरू हुन्छ। यो छ बहुत दुःख लाग्दो। आज सिक्किमे जनता रुँदाखेरि, रोइरहँदाखेरि हाम्रो मुख्यमन्त्री वर्तमान सरकारलाई केही फरक परेको छैन। एउटा त्यो गरिब आमा, एउटा गरिब चेली, गरिब एउटा सिक्किमको जनता आज तपाईँको अगाडि गिडगिडाउँदाखेरि, आज 5 दिनसम्म गिडगिडाएको छ। आज तपाईँले सामाजिक सञ्जालमा उहाँसँग केही समाधानको केही तपाईँले अगाडि ल्याउनु भएन त। यदि तपाईँले त्यही ठाउँमा अरू कसैले मेरो घर छैन, म यहाँ यस्तो छु उस्तो छु भनेर तपाईँलाई बाहिरको मान्छेले आज भने भए 2 दिनमा तपाईँले फोटो खिचेर सामाजिक सञ्जालमा लगाउनुहुन्थ्यो। अनि यहाँ एसकेएमको सोसियल मिडियाको मार्फतबाट पनि धेरै फोटोहरू पोस्ट भइसकेको हुन्थ्यो होला। तर सिक्किमको आज एउटा आमा पर्यो नि त, सिक्किमको आज जनता गिडगिडाउँदैछ, त्यही गरेर सिक्किम सरकारलाई केही फरक पर्दैन। र हामीले यहाँबाट सरासर देख्न सक्छौँ कि आज हाम्रो वर्तमान मुख्यमन्त्रीले आफ्नोलाई चाहिँ पाखा अनि पराईलाई चाहिँ काखा गरेको हामीले यहाँबाट देख्न सक्छौँ।